नमस्कार, यो भिडियोमा तपाईहरुलाई यो जापानले प्रदान गर्ने एसएसडब्ल्यू भिजाको बारेमा डिटेल, जापान सरकारले प्रदान गर्ने एसएसडब्ल्यू भिजाको बारेमा डिटेलमा तपाईहरुलाई जानकारी दिनेछु। एसएसडब्ल्यू अर्थात् specific skill worker visa Japan सरकारले सन् 2019बाट सुरु गरेको र जापानमा भइरहेको जनशक्ति अभावलाई, कामदारहरूको अभावलाई, लेबर को अभावलाई परिपूर्ति गर्नको लागि कौशलयुक्त अर्थात् स्पेसिफिक स्किल भएका, विशेष दक्षता भएका कामदारहरू अर्थात् विदेशी कामदारहरूलाई सम्बन्धित क्षेत्रमा कामदारको अभाव नहोस् भन्नको लागि प्रदान गरेको एक किसिमको भिजा हो। र अब यो भिजा दुई किसिमको हुन्छ। एसएसडब्ल्यू भिजामा पनि दुईवटा क्याटेगोरीहरू रहेको छ। एसएसडब्ल्यू भिजामा दुईवटा क्याटेगोरीहरू रहेको छ। पहिलो भनेको एसएसडब्ल्यू 1 र दोस्रो भनेको एसएसडब्ल्यू 2। यी दुईटामा फरक छ। एसएसडब्ल्यू 1 र एसएसडब्ल्यू 2 मा केही फरकहरू रहेको छ। अब तपाईहरुलाई यो एसएसडब्ल्यू भिजामा यसरी जान पाइन्छ, यो गरेर यसरी जान पाइन्छ भनेर बिचमा जुन एसएसडब्ल्यू 1 र एसएसडब्ल्यू 2 को बिचमा जुन ग्याप छ त्यो ग्यापको फाइदा उठाएर तपाईहरुलाई अलिकता झुटको खेती पनि गरेको पाइन्छ। एसएसडब्ल्यू 1 को अधिकतम भिजा अवधि, यसको ड्युरेसन, यहाँ जापान बसाइको ड्युरेसन भनेको 5 वर्षको हुन्छ र यो चाहिँ 5 वर्षभन्दा बढी चाहिँ एक्सटेन्सन गर्न मिल्दैन। तर एसएसडब्ल्यू 2 को भिजाको लागि तपाईहरुको यो जापान बसाइको ड्युरेसनको चाहिँ लिमिटेसन हुँदैन। यो भिजा अनलिमिटेड रूपमा अर्थात् एक्सटेन्डेबल, रिन्युएबल अथवा रिन्यू गरेर बस्न पाउनुहुन्छ र यसमा तपाईहरुले आफ्नो पारिवारिक सदस्यहरूलाई एज अ डिपेन्डेन्टको रूपमा पनि ल्याउन सक्नुहुन्छ। तर एसएसडब्ल्यू 1 को भिजा होल्डरहरूले यो आफ्नो फ्यामिली मेम्बरहरूलाई लिएर आउन पाउँदैन। एसएसडब्ल्यू 1 को लागि तपाईहरुले दुईवटा एक्जामहरू पास गर्नुपर्ने हुन्छ। फर्स्ट भनेको जेएलपिटी N4 level अथवा JFT basic A2 level pass गर्नुपर्ने हुन्छ। र अनि अर्को भनेको तपाईहरुले सम्बन्धित सेक्टरको कुन सेक्टरमा आउने हो अथवा कुन फिल्डमा आउने हो त्यो फिल्डको सम्बन्धित फिल्डको एक्जाम चाहिँ पास गरेको हुनुपर्छ र त्यसमा तपाईको आफ्नो इच्छा लागेको क्षेत्र छनौट गरेर तपाईहरुले त्यसमा त्यो क्षेत्रलाई रोज्न सक्नुहुन्छ। एसएसडब्ल्यू 1 भिजा प्राप्त गर्नुको लागि तपाईहरुले दुईवटा एक्जामहरू पास गर्नुपर्छ, अनिवार्य पास गर्नुपर्ने हुन्छ। यदि तपाईहरुले दुईवटा एक्जामहरू पास गर्नु भएन भने एसएसडब्ल्यू 1 को लागि तपाई क्वालिफाई हुनुहुन्न। त्यो भनेको जेएलपिटी N4 level अथवा त्योभन्दा माथि, अनि त्यस्तै गरेर जेएफटी बेसिक A2 लेभलको पास गरेको, अनिवार्य रूपमा पास गरेको हुनु पर्यो। र अनि दोस्रो भनेको तपाईहरुले आउने तपाईहरुको पहिला 16वटा सेक्टर थियो, बिचमा दुईवटा सेक्टरलाई एकै ठाउँमा गाभेर 14वटा सेक्टर बनाएको छ। 14वटा क्षेत्रमा, 14वटा सेक्टरबाट अथवा 14वटा क्षेत्रमध्ये आफूलाई मनपर्ने अथवा आफूले सके जति जुनसुकै क्षेत्रको दुईटा, तिनवटा, चारवटा जतिवटा पास गर्दा पनि हुन्छ, त्यो क्षेत्रको एक्जाम पास गरेको हुनुपर्छ। र अब एसएसडब्ल्यू 2 को लागि एसएसडब्ल्यू 1 मा हुने Japanese language proficiency test pass गरेकै हुनुपर्यो अथवा जेएफटी बेसिक A2 level, अनि त्यसै गरेर जेएलपिटी N4 level अथवा त्योभन्दा माथिको पास गरेको हुनुपर्यो। तर यसमा सम्बन्धित क्षेत्रको एक्जाम चाहिँ दिनुपर्ने हुँदैन। तर तपाईसँग विशेष किसिमको क्षमता भएको एकाडेमिक क्वालिफिकेसन चाहिँ हुनुपर्ने हुन्छ र त्यो क्वालिफिकेसनबाट तपाईहरू 11वटा क्षेत्रमा, 11वटा सेक्टरमा तपाईहरू एसएसडब्ल्यू 2 मा आउन सक्नुहुन्छ। अब तपाईहरूको एसएसडब्ल्यू 1 मा तपाईहरूले फ्यामिली अथवा तपाईहरूको पारिवारिक सदस्यहरूलाई एज अ डिपेन्डेन्टको रूपमा लिएर आउन पाउनु हुँदैन र यसको भिजा अवधि, एक्सटेन्डेबल भिजा अवधि भनेको म्याक्सिमम भनेको 5 वर्ष हो। 5 वर्षभन्दा पछाडि तपाईहरूले आफ्नो भिजालाई एक्सटेन्सन गर्न, रिन्यू गर्न सक्नु हुँदैन। यदि तपाईहरूले यो एसएसडब्ल्यू 2 को लागि एउटा एक्जाम हुन्छ, फेरि त्यो कम्पनीले तपाईँलाई रेकमेन्डेड गर्यो भने मात्रै त्यो एक्जाम दिन पाउनुहुन्छ र त्यो एक्जामको पास गर्नुभयो भने एसएसडब्ल्यू 2 मा तपाईँ अपग्रेड हुन सक्नुहुन्छ। अब एसएसडब्ल्यू 2 पास गरेकोहरूले अथवा एसएसडब्ल्यू 2 भिजा प्राप्त गरेकोहरूले एज अ डिपेन्डेन्ट ग्रुपमा आफ्नो फ्यामिली मेम्बरहरूलाई लिएर आउन सक्छन्। तिनीहरूको बसाइको अवधि भनेको अनलिमिटेड हुन्छ, अर्थात् तिनीहरूको भिजा चाहिँ रिन्युएबल हुन्छ, एक्सटेन्डेबल हुन्छ। र यहीँनिर यो 1 र 2 को बिचमा जुन फरक छ त्यही फरकलाई नबुझाइकन तपाईहरुलाई नेपालबाट एसएसडब्ल्यू भिजामा परिवार ल्याउन पाइन्छ, यो गर्न पाइन्छ, त्यो गर्न पाइन्छ भनेर तपाईहरुलाई झुक्क्याउने काम पनि भएको छ है। अब त्यो एसएसडब्ल्यू 1 मा आफू पर्छु अथवा एसएसडब्ल्यू 2 को भिजाको लागि आफू पर्छु अथवा क्वालिफाइड छु, त्यो तपाईहरुको आफ्नो एकाडेमिक क्वालिफिकेसनले पनि फरक पार्छ है। अर्थात् एसएसडब्ल्यू 1 को, तपाईहरुको एसएसडब्ल्यू 1 को लागि क्वालिफिकेसनको आवश्यकता पर्दैन र एसएसडब्ल्यू 2 को लागि एकाडेमिक क्वालिफिकेसन चाहिँ आवश्यक पर्छ। यो चाहिँ बुझिराख्नु होला तपाईहरुले, अथवा नेटतिर कतै खोज्नु भयो भने अब कस्तो कस्तो एकाडेमिक क्वालिफिकेसन भयो भने एसएसडब्ल्यू टूमा हामी छिर्न सक्छौँ भन्ने भेट्नुहुन्छ। त्यही अनुसार तपाईँहरूको आफ्नो प्रिपेयर चाहिँ गर्नुपर्ने हुन्छ। यो एसएसडब्ल्यू भिजाले कभरेज गरेको क्षेत्रहरू अर्थात् एसएसडब्ल्यू भिजाभित्र पर्ने क्षेत्रहरू भनेको नर्सिङ अर्थात् केयर गिभिङ भयो, अनि त्यसै गरी भवनको सरसफाइ गर्ने बिल्डिङ क्लिनिङ भयो, त्यस्तै गरेर औद्योगिक अथवा मेसिनरी इन्डस्ट्रियल क्षेत्रको, त्यस्तै गरेर इलेक्ट्रोनिक्स निर्माण कन्स्ट्रक्सन, अनि जहाज निर्माण सिप बिल्डिङको, त्यस्तै गरेर अटोमोबाइल रिपेयरको, त्यस्तै गरेर एभिएसन सम्बन्धीको भयो, त्यस्तै गरेर होटेलहरू, होटेलमा फुड एन्ड बिभरेज, होटेलमा पनि फुड एन्ड बिभरेज, त्यस्तै गरेर होटेलै भयो, अनि त्यस्तै गरेर माछा पालन, फिसरी, कृषि भयो, त्यस्तै एग्रिकल्चर र अनि सुरक्षा अर्थात् सेक्युरिटी, त्यस्तै गरेर वन जङ्गल अथवा अर्थात् फरेस्ट सम्बन्धीको कामहरूको लागि यी 14वटा सेक्टरमा हामीहरूले एसएसडब्ल्यू भिजामा प्रवेश गर्न सक्छौँ। यी माथिका 14वटा सेक्टरमा हामीहरू एसएसडब्ल्यू भिजामा जापान प्रवेश गर्न सक्छौँ। तर यी क्षेत्रहरूमा पनि तपाईँहरूको योग्यता क्षमतामा भर पर्ने हुन्छ। तसर्थ तपाईँहरूले क्षेत्र रोज्दाखेरि आफूलाई आफ्नो फिजिकल्ली मेन्टल्ली आफूलाई सहज हुने क्षेत्रहरू रोज्नुभयो भने सजिलो पनि। अब हामीहरूले नेपालबाट एसएसडब्ल्यू भिजामा एप्लाई गर्नको लागि अथवा एसएसडब्ल्यू वानको लागि है, एसएसडब्ल्यू वानको लागि छुट्याइएका 14वटा क्षेत्रहरू छ। कतिवटा त भन्दाखेरि 14वटा क्षेत्रहरू छ। तिनीहरू भनेको care giving, construction, manufacturing, cleaning, agriculture भयो, अनि फ्लाइट अथवा एभिएसनको, अनि होटेल, फुड सर्भिस, त्यस्तै गरेर ट्रान्सपोर्टेसन, रेलवेज भयो, फिसिङ, फरेस्ट्री, त्यस्तै गरेर wood and food and beverage processing। 14वटा सेक्टरहरूमा हामीहरू एसएसडब्ल्यू वानमा जापानमा भिसा प्राप्त गर्न सक्छौँ। एसएसडब्ल्यू टूको लागि भनेको म्यानेजेरियल अर्थात् म्यानेजमेन्ट सम्बन्धीको काम गर्न सक्ने क्षमता भएको, अनि त्यस्तै गरेर कन्स्ट्रक्सन, म्यानुफ्याक्चरिङको, सिप बिल्डिङको, अटोमोबाइल रिपेयरको भयो, aviation, hospitality, agriculture, fishery, food processing and cleaning, यिनीहरूमा एसएसडब्ल्यू भिजाबाट हामी छिर्न सक्छौँ है। अब यी क्षेत्रहरूमा एसएसडब्ल्यू टूबाट हामीहरू जापान प्रवेश गर्न सक्छौँ। अब एसएसडब्ल्यू भिजामा जापान प्रवेश गर्नको लागि एज लिमिट, लोवर लिमिट भनेको 18 इयर्स प्लस हुनुपर्ने हुन्छ। 18 इयर्स प्लस हुनुपर्छ, अर्थात् 18 वर्ष भन्दा माथिको जुनसुकै उमेरको पनि आउन सक्छ। र यसमा कानुनी व्यवस्था भनेको त्यसअनुसार गरिएको छ। तर तपाईँहरूको उमेरगत हिसाब चाहिँ लिने नलिने भन्ने जुन तपाईँहरूले काम दिने अथवा जुन तपाईँसँग कन्ट्र्याक्ट गर्ने कम्पनी हुन्छ त्यसमा डिपेन्ड गर्छ है। कुन उमेरकोलाई लिने कुन उमेरकोलाई नलिने भन्ने निर्णय चाहिँ अथवा त्यसको डिसिजन चाहिँ जुन कम्पनीले तपाईँलाई हायर गर्छ त्यो कम्पनीमा डिपेन्ड गर्छ। त्यस्तै गरेर तपाईँहरूको आपराधिक क्रियाकलाप नभएको, क्रिमिनल रेकर्डहरू नभएको हुनुपर्ने हुन्छ। त्यस्तै गरेर स्वास्थ्य परीक्षण अथवा मेन्टल्ली फिजिकल्ली तपाईँहरू फिट भएको हुनुपर्ने। त्यो त जहाँ जाँदा पनि मेन्टल्ली फिजिकल्ली फिट नभएकोलाई कहीँ पनि लिँदैन। यिनीहरू क्याटेगोरी अर्थात् यसको यो लिमिटेसनहरू रहेको छ। तपाईँहरू एसएसडब्ल्यू भिजामा जापान आउनुको लागि अथवा यसको प्रोफेसनल स्किलहरू के के चाहिन्छ भन्ने कुराहरू आउन सक्छ। यसको लागि तपाईँहरू सम्बन्धित क्षेत्रमा को एक्जाम 14वटा सेक्टरहरूमध्ये अब तपाईँहरूलाई इच्छा लागेको एउटा, दुईवटा, चारवटा, पाँचवटा जतिवटा पनि तपाईँले त्यो एक्जामहरू पास गर्न सक्नुहुन्छ। त्यसमा तपाईँहरू कुनै पनि बाउन्ड्री छैन। यो मात्रै सेक्टरको एक्जाम पास गऱ्यो भने जान पाइन्छ अथवा चारवटा गऱ्यो भने जान पाइन्छ, दुईवटा गऱ्यो भने जान पाइन्छ, एउटा गऱ्यो भने जान पाइँदैन भन्ने हुँदैन। जुनसुकै क्षेत्रको तपाईँहरूको स्किल टेस्ट चाहिँ तपाईँहरूले पास गरेको हुनुपर्छ, नम्बर 1। नम्बर 2 भनेको JLPT, Japanese language proficiency N4 लेभलको अथवा JFT A2 basic A2 लेभलको अथवा तपाईँहरूको तेस्रो भनेको टेक्निकल इन्टर्न ट्रेनिङमा आएको छ भने, टेक्निकल इन्टर्न ट्रेनिङमा पहिल्यै आइसकेको छ भने TITP 2 चाहिँ उत्तीर्ण गरेको अथवा त्यो कार्यक्रमहरू त्यो भिजा अवधिभर उसले त्यहाँ राम्रोसँग काम गरेको TITP 2 चाहिँ समाप्त गरेको छ भने उसले पनि पाउँछ। एसएसडब्ल्यू भिजाको लागि हुनुपर्ने इलिजिबिलिटी अथवा रिक्वायरमेन्ट भनेको तपाईँहरूको फर्स्ट भनेको एज चाहिँ लोवर लिमिट मात्रै छ। यसमा चाहिँ के छ भन्दाखेरि लोवर लिमिट मात्रै छ, त्यो भनेको 18 प्लस हुनुपर्छ, 18 अर 18 प्लस हुनुपर्छ। अप्पर लिमिट चाहिँ अब कम्पनीले तपाईँलाई हायर गर्ने कम्पनीमा डिपेन्ड गर्छ। तपाईँको उमेर चाहिँ जति भए पनि केही फरक पर्दैन, 18 प्लस भयो भने जति भए पनि फरक पर्दैन। तर तपाईँहरूले जुन कम्पनीमा आउन चाहनुभएको छ अर्थात् जुन क्षेत्रमा आउन चाहनुभएको छ त्यो क्षेत्रसँग सम्बन्धित तपाईँलाई कन्ट्र्याक्टमा लिने, तपाईँलाई हायर गर्ने कम्पनीले तोकेको क्राइटेरियाभित्र अथवा तोकेको क्राइटेरियाभित्रको एज लिमिट के छ त्यसमा डिपेन्ड गर्छ। कानुनी रूपमा भनेको तपाईँ 80+ हुनुहुन्छ भने प्रवेश गर्न अथवा त्यो एसएसडब्ल्यू भिजाको लागि तपाईँ योग्य हुनुहुन्छ है। त्यसै गरेर तपाईँको हेल्थ पनि राम्रो हुनुपऱ्यो, फिजिकल्ली मेन्टल्ली तपाईँ काम गर्न सक्ने हुनु पर्यो। त्यस्तै गरेर क्रिमिनल केसहरू नभएको, क्रिमिनल केसहरू आपराधिक गतिविधिहरूमा संलग्न नभएको अथवा ड्रगहरू अथवा त्यस्तै अन्य अराजक मुद्दाहरू नलागेको व्यक्ति हुनुपर्यो। अर्थात् पुलिस रिपोर्टमा तपाईँहरूको कुनै पनि क्रिमिनल केसहरू देखिन भएन, हुँदैन। एसएसडब्ल्यू भिजाको लागि अब जापानिज ल्याङ्ग्वेजहरू, जापानिज भाषाको कौशलता कस्तो हुनुपर्छ भन्ने बारेमा तपाईँहरू एसएसडब्ल्यू 1 को लागि JLPT N4 level, JLPT N4 level अथवा JFT basic A2 level अथवा TITP 2 visa complete गरेको व्यक्ति चाहिँ यसमा सामेल हुन अथवा संलग्न हुन सक्छ। अथवा दैनिक रूपमा यहाँको बोलीचाली अथवा दैनिक जीवनयापन गर्नको लागि आवश्यक पर्ने जापानिज बेसिक ज्ञान चाहिँ हुनुपर्ने हुन्छ। अर्थात् N4 लेभलको मिनिमम भनेको N4 लेभलको एक्जाम पास गरेको अथवा JFT basic A2 level pass गरेको अथवा TITP 2 चाहिँ कम्प्लिट गरेको हुनुपर्ने हुन्छ। त्यसै गरी विद्यार्थी भिसामा, स्टुडेन्ट भिसामा आएर फर्केकाहरूको लागि पनि यो भिसामा आउन अथवा यो भिजाको लागि तपाईँहरू क्वालिफाइड हुनुहुन्छ है। तपाईँहरूले स्टुडेन्टमा आएर एज अ भिसा विभिन्न प्रब्लमहरू अथवा आफै आफ्नो इच्छाले फर्केको व्यक्तिहरू पुनः प्रवेश गर्छु भन्ने मनसाय भयो भने तपाईँहरू एसएसडब्ल्यू भिजामा बाट छिर्न पनि सक्नुहुन्छ। एसएसडब्ल्यू भिजाको तपाईँहरू ल्याङ्ग्वेज अर्थात् JLPT pass गर्नुभएको छ र सम्बन्धित क्षेत्रको टेस्ट पनि पास गर्नुभएको छ र तपाईँहरूले कम्पनी पनि भेट्नुभयो भने अब तपाईँको भिजा कसले एप्लाई गर्ने त, अर्थात् COE कसले एप्लाई गरिदिन्छ त? यसको जिम्मेवारी भनेको तपाईँलाई जुन कम्पनीले अथवा तपाईँलाई जुन कम्पनीले इन्टरभ्यूमा पास गरेको छ अथवा तपाईँलाई जुन कम्पनीले नाइति दिएको छ त्यो कम्पनीले तपाईँको लागि सपोर्ट अर्गनाइजेसन अर्थात् तपाईँको अर्गनाइजेसन भनेको जुन कम्पनीले तपाईँलाई ल हुन्छ भनेर तपाईँको लागि इन्टरभ्यू पास गरेको छ त्यो कम्पनीले मुख्य रूपमा ऊ चाहिँ जिम्मेवारी हुन्छ। अर्थात् सम्बन्धित कम्पनीले तपाईँको भिसा एप्लाई गरिदिन्छ र तपाईँले आफै भिसा एप्लाई गर्न पाउनु हुँदैन। र त्यो भिसा चाहिँ तपाईँले दूतावासबाट मार्फत गर्ने होइन, यहाँको कम्पनीले, जापानमा रहेको कम्पनीले आफै अथवा उसको रिप्रेजेन्टेटिभ लगाएर इमिग्रेसनमा COE को लागि आवेदन दिनुपर्ने हुन्छ। अब यो एसएसडब्ल्यू भिजाको आवेदन प्रक्रियाहरू एसएसडब्ल्यू 1 को लागि योग्य क्षेत्रमा अर्थात् जापानको तपाईँलाई जुन कम्पनीले जब अफर गरेको छ त्यो कम्पनीले क्वालिफाइङ सेक्टरमा अथवा तपाईँको जुन एक्जाम पास गर्नुभएको छ अथवा क्वालिफाइङ सेक्टर भन्ने छ, जस्तै तपाईँले बिल्डिङ क्लिनिङको गर्नुभएको छ भने यहाँको बिल्डिङ क्लिनिङमा काम गर्ने त्यो सम्बन्धित क्षेत्रमा काम गर्ने कम्पनीले तपाईँलाई जब अफर गरेको छ भने र तपाईँहरूले तपाईँको स्किल टेस्ट पास गर्नुभएको छ, त्यस्तै गरेर जापानिज ल्याङ्ग्वेज टेस्ट पनि पास गर्नुभएको छ भने सम्बन्धित कम्पनीले अर्थात् तपाईँलाई जुन कम्पनीले जब अफर गरेको छ त्यो कम्पनीले भिसा प्रोसेसिङ गरिदिनु पर्ने हुन्छ है। अर्थात् COE को लागि सम्बन्धित जब अफर गर्ने कम्पनी जुन छ त्यसले नै के गर्छ भन्दाखेरि तपाईँको भिसा एप्लाई गरिदिन्छ। जब तपाईँको COE आउँछ, COE आइसकेपछि मात्रै तपाईँले के गर्नुपर्ने हुन्छ भन्दाखेरि नेपालमा भएको जापानी दूतावासमा गएर सम्पूर्ण कागजपत्रहरू, आवश्यक कागजपत्रहरू त्यहाँ लगेर बुझाएर भिसा एप्लाई तपाईँले त्यहाँबाट गर्नुहुन्छ र भिसा प्राप्त गरिसकेपछि मात्रै तपाईँ यहाँ आउने कार्यक्रम हुन्छ। एसएसडब्ल्यू भिसामा आउनुभन्दा अगाडि तपाईँले गर्नुपर्ने प्रिपेरेसन भनेको अर्थात् तपाईँहरूले लिनै पर्ने जानकारीहरू भनेको इम्प्लोइमेन्ट कन्डिसन के छ, इम्प्लोइमेन्ट कन्डिसन के हो। त्यत्तिकै तपाईँहरूलाई एउटा सेक्टरमा हुने अनि यहाँ आएर अर्को सेक्टरमा काम लगायो भने यहाँको कानुनअनुसार तपाईँहरूलाई काम गर्ने अनुमति हुँदैन। जुन सेक्टरमा आउनुभएको तपाईँले त्यही सेक्टरमा मात्रै काम गर्नुपर्ने हुन्छ। अर्थात् इम्प्लोइमेन्ट कन्डिसन चाहिँ के हो, फर्स्ट अफ अल भनेको तपाईँको स्यालेरीको कुरा आउँछ। स्यालेरी चाहिँ तपाईँ र जापानिजहरूलाई बराबर छ कि छैन पहिला त्यो कन्फर्म गर्नुहोस् तपाईँहरूले। त्यसै गरेर हेल्थ इन्सुरेन्स, अनि त्यस्तै गरेर काम कति घन्टा कानुनअनुसार हुनुपर्ने छ कि छैन त्यो कुरा तपाईँहरूले बुझ्नै पर्ने हुन्छ। तपाईँहरूलाई जुन कम्पनीले इन्टरभ्यू लिन्छ त्यो कम्पनीसँग तपाईँहरूले स्यालेरीको बारेमा जापानिज र एज अ फरेनको बिचमा कुनै त्यस्तो ग्याप छ कि छैन, अनि त्यसै गरेर तपाईँहरूको सोसियल हेल्थ इन्सुरेन्सहरू छ कि छैन, अनि कामको घन्टा कति घन्टा गर्नुपर्ने हो, डेली कति घन्टा गर्नुपर्ने हो, जापानको कानुनअनुसार छ कि छैन भन्ने कुरा त्यो बुझ्नुपर्ने हुन्छ। अर्को भनेको सपोर्ट प्लान, तपाईँको लागि सपोर्ट प्लानहरू के के छ त? जस्तै कामदारमा आइसकेपछि अर्थात् एसएसडब्ल्यू भिजामा आइसकेपछि तपाईँलाई आवासको बस्ने व्यवस्था छ कि छैन, स्वास्थ्य सुरक्षा सम्बन्धी कुराहरू तपाईँको कन्ट्र्याक्ट पेपरमा लेखिएको छ कि छैन, अथवा त्यो कम्पनी त्यस किसिमको सपोर्टहरू प्रदान गर्छ कि गर्दैन, अर्थात् प्रोभाइड गर्छ कि गर्दैन, भाषा सम्बन्धी अर्थात् जीवन यापन सम्बन्धीका अन्य कुराहरूकोमा पनि यहाँ आइसकेपछि आइपर्ने समस्याहरूमा उसले सपोर्ट गर्छ कि गर्दैन, ती कुराहरूमा पनि तपाईँहरूले ध्यान दिनुपर्ने हुन्छ है। अनि त्यस्तै गरेर तपाईँको सुरक्षाको व्यवस्था, तपाईँ यहाँ बस्दासम्मको सुरक्षाको व्यवस्था सम्बन्धित काम दिने अर्थात् कन्ट्र्याक्ट गर्ने कम्पनीमा डिपेन्ड हुन्छ है। तपाईँहरू जस्तै कामदारको सुरक्षा भयो, त्यस्तै गरेर स्वास्थ्य परीक्षण सम्बन्धी, त्यसै गरेर अनि डेली जीवनमा आइपर्न सक्ने समस्याहरूको बारेमा जानकारी दिने आदि कुराहरू उक्त कम्पनीबाट हुन्छ कि हुँदैन, अर्थात् उक्त कम्पनीले त्यस किसिमका सेवाहरू तपाईँहरूलाई प्रदान गर्छ या गर्दैन, त्यो चाहिँ तपाईँहरूले इन्टरभ्यूको बेलामा सोध्नै पर्ने हुन्छ। यो एसएसडब्ल्यू भिजामा तपाईँहरूको स्यालेरी कति हुन्छ त? एसएसडब्ल्यू भिजामा आउनेहरूको स्यालेरी कति हुन्छ त? एज my experience तपाईँको यो स्यालेरी अथवा तपाईँले पाउने पारिश्रमिक यो जापानको ठाउँ अनुसार फरक फरक भएको चाहिँ मैले पाएको छु। मिनिमम 15 मान अर्थात् 1,50,000, मिनिमम 1,50,000बाट यो एसएसडब्ल्यू भिजाको स्यालेरी चाहिँ दिने गरेको पाइन्छ। त एज अ टोकियोभन्दा अथवा टोकियोमा अलिकति बढी र टोकियोभन्दा बाहिर, टोकियो अर्थात् कान्तो क्षेत्रभित्र स्यालेरी चाहिँ अलिकति हाइली पनि हुन्छ र खर्च पनि बढी हुन्छ। त्यसै गरेर बाहिर टोकियोभन्दा बाहिर अथवा कान्तो क्षेत्रभन्दा बाहिरको क्षेत्रहरूमा अथवा सम्बन्धित सेक्टर अनुसार यो स्यालेरी चाहिँ तपाईँको फरक फरक पर्न सक्छ। अब तपाईँले स्यालेरी कति हुने, कुन ठाउँमा काम गर्नुपर्ने, अनि कति काम गर्नुपर्ने, अनि त्यसपछि तपाईँको लागि बस्ने आवासको व्यवस्था छ कि छैन, सोसियल इन्सुरेन्सको व्यवस्था छ कि छैन आदि इत्यादि कुराहरू तपाईँहरूलाई इन्टरभ्यू जुन कम्पनीमा तपाईँले एप्लाई गर्दै हुनुहुन्छ, जुन कम्पनीले तपाईँलाई जब अफर गर्दैछ त्यो कम्पनीसँग डिटेल रूपमा त्यही बेला तपाईँले बुझ्नुभयो भने सबैभन्दा राम्रो हुन्छ। अब यो एसएसडब्ल्यू भिजामा जापानमा आउन खोज्नेहरूले भाषामा कसरी सुधार ल्याउने त? भाषामा सुधार ल्याउने केही टिप्सहरू भनेको दैनिक जापानिज कुराहरू गर्ने प्रयास गर्ने के, आफूले जानेको मिनिङहरू, वर्डहरूलाई मेमोराइज गर्दै जाने, रिकल गर्दै जाने। त्यस्तै गरेर जापानिज न्युजहरू हुन्छ तिनीहरूलाई ट्रान्सलेट गरेर हेर्ने, अनि त्यस्तै गरेर जापानिज मुभीहरू भयो, गीतहरू, तिनीहरू हेर्दै राख्ने। त्यसबाट पनि हामीले के गर्न सकिन्छ त भन्दाखेरि यो भाषालाई सुधार गर्न सकिन्छ। अनि त्यस्तै गरी पियरहरूसँग, क्लासमेटहरूसँग पनि छलफल गर्ने, अभ्यास गर्ने। त्यसै गरी मक एक्जामहरू, प्री टेस्ट एक्जामहरूमा आफूलाई सामेल गर्दै जाने। अनि त्यसरी कुनै पनि एक्जामहरूमा हाम्रो कुनै पनि एक्जामहरूमा के हुन्छ भन्दाखेरि टाइम लिमिटेसन हुन्छ। मैले अब यो एक्जाम यति टाइमभित्र सक्नुपर्छ भने मक टेस्टहरूलाई पनि एज अ रियल एक्जामको रूपमा लिएर मक टेस्टमा पनि टाइम लिमिटेसन राखेर मक टेस्टहरू दिने। एसएसडब्ल्यू भिजाका सम्पूर्ण प्रक्रियाहरू पुरा गरेर भिसा प्राप्त गरिसकेपछि जापानमा आइसकेपछि तपाईँहरूले बुझ्नुपर्ने कुरा के छ त भन्दाखेरि नेपाल र जापानको फर्स्ट भनेको इकोनोमिकल कन्डिसन मिल्दैन। फर्स्ट नम्बर भनेको हाम्रो इकोनोमिकल कन्डिसन मिल्दैन। सेकेन्ड भनेको कल्चरल कन्डिसन मिल्दैन। थर्ड भनेको हाम्रो लाइफ स्टाइल मिल्दैन। यी कुराहरूसँग समन्वय गर्नको लागि हामीले के गर्ने त भन्दा एक आपसमा विश्वास, आदर अनि सहचार्यको सम्बन्धलाई के गर्ने त भन्दाखेरि स्थापित गर्ने। पहिले आइसकेकाहरूसँग अथवा नर्मल्ली हामीले भाषा बोल्ने भएर आइसकेका हुन्छ, नर्मल्ली काम गर्ने ठाउँको जापानिजहरूसँग पनि तिनीहरूसँग पनि के गर्ने त भन्दाखेरि सम्बन्धलाई सुधार गर्दै जाने, बोल्दै जाने। समस्याहरू आइपऱ्यो भने एकदम सूक्ष्म तरिकाले, एकदम गहन रूपमा लिएर त्यसलाई ए यस्तै हो भन्ने हावाको तालमा अथवा हाउडे रूपमा नलिएर त्यसलाई एकदम सूक्ष्म र परिपक्व तरिकाले अथवा शान्तपूर्ण तरिकाले के गर्ने त भन्दाखेरि त्यसलाई छलफल गर्ने, समाधानको पक्षमा जाने। अनि त्यसै गरेर भाषाको असन्तुलनले गर्दाखेरि के हुन्छ भन्दाखेरि मध्यस्थकर्ताहरू पनि चाहिन सक्ने हुन्छ, अथवा इन्टरप्रेटरहरूको अथवा बिचमा मेडिएटरको आवश्यकता पनि पर्यो भने त्यो बेला पनि अलि भाषा जान्ने साथीहरूलाई सहयोगको लागि अनुरोध गर्ने। अनि त्यसै गरेर जापानिज परम्परा अर्थात् यहाँको कल्चर, यहाँको डेली लाइफमा अपनाउनु पर्ने जापानिज परम्परा, शिष्टाचार भयो, सुरक्षा नियमको पालना गर्ने गर्नुपर्ने हुन्छ। र हामीहरू यहाँ आइसकेपछि सवारी साधन चलाउँदाखेरि ट्राफिक नियमको पालन नगर्ने सबभन्दा ठुलो समस्याहरू त्यहाँ देखिन्छ। त्यो चाहिँ ट्राफिक नियमहरूको पालना नगरेको खण्डमा सामाजिक एज अ सोसियल क्रिमिनलको रूपमा हामीलाई के गर्छ भन्दाखेरि कानुनी प्रक्रियामा लान्छ। तसर्थ यहाँ आइसकेपछि यहीँको जापानिजहरूको जीवनयापनलाई अर्थात् जापानिजहरूको लाइफ स्टाइललाई दखल नपर्ने किसिमबाट हामी पनि के गर्दै जानुपर्छ भन्दाखेरि समायोजित अथवा हामीलाई आफूलाई पनि समायोजन गर्दै जानुपर्ने हुन्छ। एसएसडब्ल्यू भिजामा आइसकेको अर्थात् एसएसडब्ल्यू भिजा होल्डरले कम्पनी चेन्ज गर्न पाउँछ कि पाउँदैन त? कम्पनी चेन्ज गर्न नपाउने भन्ने हुँदैन। अभियसली कम्पनी चेन्ज गर्न तपाईँहरूले पाउनुहुन्छ, तर यसमा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँले काम गर्दै राखेको कम्पनी र तपाईँ अब जान खोजेको कम्पनी दुईवटा कम्पनी बिचबाट तपाईँले सहमति लिनुपर्ने हुन्छ। छोड्ने कम्पनीबाट किन छोड्न खोजेको, अथवा कम्पनीले सिधै तपाईँलाई निकालिदिएको हो कि, अथवा तपाईँले त्यो कम्पनीमा किन छोड्नुपर्ने कारण आयो त, किन छोड्नुपर्ने अवस्था आयो, बाध्यता आयो हो, त्यो कुरा त्यहाँको सम्बन्धित म्यानेजमेन्ट लेभलको मान्छेहरूलाई, सम्बन्धित मान्छेलाई बुझाएर त्यहाँको जस्तै कम्पनीको हेड होला, अनि अन्य अरू अरू होला, ह्युमन रिसोर्सको व्यक्तिहरू होला, उनीहरूलाई चाहिँ म कम्पनी छोड्दैछु, यो कारणले कम्पनी छोड्दैछु, तसर्थ मलाई यो कम्पनी छोड्नको लागि आवश्यक प्रक्रिया पुरा गरिदिनु भनेर अनुरोध गर्नुपर्ने हुन्छ। र दोस्रो भनेको तपाईँ जुन कम्पनीमा जान खोज्दै हुनुहुन्छ त्यो कम्पनीबाट पनि यो व्यक्तिलाई हामीले हाम्रो कम्पनीमा यो यो सेवा सुविधा शर्तहरू दिएर हाम्रो कम्पनीमा ल्याउनको लागि हामीले यो मान्छेलाई अथवा यो सम्बन्धित व्यक्तिलाई हाम्रो संरक्षणमा ल्याउन हामीले अनुमति दिन्छौँ भन्ने किसिमको त्यो दोहोरो सम्झौता, अर्थात् छोड्ने कम्पनीबाट पनि तपाईँले के गर्नु पर्छ भन्दाखेरि छोड्ने कम्पनीबाट नै सहमति लिनु पर्यो। अब जाने कम्पनीमा त तपाईँहरूले अर्थात् छोड्ने कम्पनीबाट पनि तपाईँले सहमति पाउनुपर्ने हुन्छ। तपाईँले चाहेर पनि स्वाट्टै छोडेर हिँड्न सक्नु हुँदैन, त्यहाँबाट केही पेपरहरू लिएर आउनुपर्ने हुन्छ। अब त्यसै गरेर जाने कम्पनीहरूमा पनि तपाईँ जुन सेक्टरमा आउनुभएको त्यही सेक्टरको कम्पनी खोजेर मात्रै जानुपर्ने हुन्छ। उक्त अथवा त्यही सेक्टरको कम्पनी खोजेर त्यही सेक्टरको कम्पनीले तपाईँलाई काम दियो, जब अफर दियो भने मात्रै तपाईँ के गर्न सक्नुहुन्छ भन्दाखेरि जान सक्नुहुन्छ। फर इक्जाम्पल तपाईँ बिल्डिङ क्लिनिकमा आउनुभएको छ र एभिएसनमा जान मन लाग्यो भने तपाईँले एभिएसनको एक्जाम पास गर्नै पर्ने हुन्छ। बिल्डिङ क्लिनिकमा आए पनि एभिएसनमा जान पाउनुहुन्छ, नपाउने होइन, तर एभिएसनको तपाईँले एक्जाम पास गरेको हुनु पर्यो र एभिएसन सम्बन्धी काम गर्ने कम्पनीले तपाईँलाई अफर गर्न पर्यो हुन्छ, यो व्यक्तिलाई मैले लिन सक्छु भनेर उसले जिम्मेवारी लिनु पर्यो। अब छोड्ने कम्पनीबाट त अब तपाईँले त्यति बदमासी गरेर छोडेको हो कि के हो, त्यो खुलाएर एउटा हामीले रिजोइन पेपर भन्छ हो, त्यो रिजोइन पेपर चाहिँ लिएर आउनुपर्ने हुन्छ। सहज कम्पनी चेन्ज प्रक्रिया एसएसडब्ल्यू भिजाको लागि त्यति सहज चाहिँ छैन है। तपाईँको योग्यताले भ्याएको कम्पनीमा छिर्छु म भनेर तपाईँहरूले पाउन सक्नुहुने छैन। यदि तपाईँसँग ब्याचलर लेभलको सर्टिफिकेट छ भने एसएसडब्ल्यू भिजा छोडेर अन्य भिजामा सिफ्ट हुन पनि सक्नुहुन्छ है। तपाईँहरू त्यसरी पनि के गर्न सकिन्छ भन्दाखेरि एउटा भिजाको स्ट्याटस भएकोलाई अर्को भिजा स्ट्याटसमा चेन्ज गर्न मिल्छ। तर तपाईँले सम्बन्धित क्षेत्रको एसएसडब्ल्यूबाट एसएसडब्ल्यूमै जाँदा पनि तपाईँको सम्बन्धित क्षेत्रमा तपाईँ जुन क्षेत्रमा आउनुभएको त्यही क्षेत्रको अर्को कम्पनी खोजेर जानुपर्ने हुन्छ। फरक क्षेत्रको, फरक फिल्डको, फरक सेक्टरको कम्पनीमा तपाईँहरू छिर्न पाउनु हुँदैन। यदि तपाईँले त्यो क्षेत्रको एक्जाम पास गर्नुभएको छैन भने तपाईँ छिर्न पाउनु हुँदैन है। यो कुरा तपाईँहरूले ध्यान दिनुहोला। तसर्थ तपाईँहरूले एउटा मात्रै क्षेत्रको अथवा एउटा मात्रै सेक्टरको एक्जाम पास नगरेर दुई तिनवटा सेक्टरको एक्जाम पास गर्नुभयो भने जापान छिरेपछि पनि तपाईँले फुर्सदको समयमा पढेर पास गर्न सक्नुहुन्छ। अब त्यो दुई तिनवटा क्षेत्रको एक्जामहरू पास गरेर बस्नुभयो भने तपाईँलाई एउटा क्षेत्र मन परेन भने अर्को क्षेत्रमा सिफ्ट हुन पनि सक्नुहुन्छ। तर एउटा मात्रै क्षेत्रको तपाईँले एक्जाम पास गर्नुभएको छ भने त्यही क्षेत्रको काम खोजेर जानुपर्ने हुन्छ है। तसर्थ आफूलाई पनि के गर्दै जाने भन्दाखेरि अपडेट गर्दै जाने।
हस् त, धन्यवाद। कृपया तपाईँहरूको मनमा लागेका खुल्दुलीहरूलाई कमेन्ट सेक्सनमा, तपाईँको आफ्नो मनको अथवा आफ्ना क्वेसनहरू छन् भने कमेन्ट सेक्सनमा राखिदिनु होला। म त्यताबाट पनि तपाईँहरूलाई रिप्लाई दिनेछु।